उपेन्द्र यादव मुछिएको गौर हत्याकाण्ड बिउताइदियो सर्वोच्चले, मुद्दा चलाउन परमादेश, यादवलाई अर्को संकट। गौर हत्याकाण्डको मुद्दा अगाडि बढाउन सर्वोच्च अदालतको आदेशबाट न्यायको जित भएको प्रभु शाहको प्रतिक्रिया। रवि लामिछाने अस्वस्थ, स्वास्थ्य परीक्षणका लागि डाक्टरहरू पुगे नक्कु जेल। पार्टी खोल्ने दुर्गा प्रसाईको घोषणा, राजासँग नाखुस, राज संस्थाको एजेन्डा त्याग्ने संकेत। प्रसाई भन्छन् चैत्र 15 गतेको आन्दोलन राजावादीले बिगारेका हुन्, म राजावादी होइन। एमाले तेर्साएको तगारो नाग्दै राजनीतिक सक्रियतामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। एमाले भित्रको असन्तुष्टिबीच भण्डारीको निरन्तर भेटघाट र राजनीतिक गतिविधिले नयाँ मोड लिँदै 84को चुनावमा एकल बहुमत ल्याएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने सभापति शेरबहादुर देउवाको दावी। पुराना पार्टीहरूले केही गर्न सक्दैन भन्ने भाष्य बनाएर समाजलाई दिग्भ्रमित पार्न खोजेको आरोप। सामाजिक सञ्जाल विधेयकमा काङ्ग्रेस एमाले दुईतिर। शिक्षा विधेयकमा छात्रवृत्तिको रस्साकसी, 10% को अडान, 2.5% को प्रस्तावित चर्को बहस। रूपन्देही 3 को उपनिर्वाचनका लागि 26 दल दर्ता, उपचुनावमा नाउपा अयोग्य। ट्रम्पसँग वार्ताको पूर्व सन्ध्यामा रुसले आक्रमण गरेको भन्दै जङ्गीय जेलेन्स्कीलाई युरोपीय नेताहरूको साथ। ट्रम्पले भने किभले चाहेमा तत्कालै युद्ध अन्त्य गर्न सक्छु। क्यानलाई कारवाही गर्न तम्सियो विज्ञापन बोर्ड, ब्रान्ड लजिक र टीएमसीलाई 10-10 हजार जरिवाना लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नक्खु कारागारमा रहेका रवि लामिछानेको स्वास्थ्य अवस्था बिग्रिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अस्वस्थ देखिएका छन्। ललितपुर स्थित नक्कु जेलमा सारिएका लामिछाने अस्वस्थ भएपछि रगत जाँच गर्नका लागि वीर अस्पतालको ट्रमा सेन्टरबाट डाक्टरहरू गएका छन्। उनको रगत परीक्षण भइरहेकाले के समस्या भएको भन्ने बारे रिपोर्ट नआइसकेको कार्यवाहक सभापति डोर प्रसाद अर्यालले जानकारी दिए। म उहाँलाई भेट्न गएको थिएँ। उहाँ अस्वस्थ भएकाले चेकअपका लागि ट्रमा सेन्टरबाट डाक्टरहरू लिएर ब्लड परीक्षण गरिएको छ। रिपोर्ट आएको छैन। लामो समय अँध्यारो कोठामा बस्नु परेकाले समस्या आएको हुन सक्छ। परीक्षणको रिपोर्ट आएपछि मात्र के भएको थाहा हुन्छ, उनले भने। सर्वोच्च अदालतले 2063 सालमा तत्कालीन माओवादी र मधेसी जनअधिकार फोरमबीच भएको झडप र 27 माओवादी कार्यकर्ता मारिएको गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको छ। त्रिभुवन शाहले दायर गरेको रिटमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठ नित्यानन्द पाण्डेको इजलासले सरकारी वकिलको कार्यालय रौतहट र जिल्ला प्रहरी कार्यालय रौतहटका नाममा सो आदेश दिएको हो। तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष समेत रहेका हाल जसपा अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवमाथि समेत अनुसन्धान माग गर्दै माओवादी कार्यकर्ता शाहले रिट दायर गरेका थिए। प्रभु शाह समेतले गौर हत्याकाण्ड उपेन्द्र यादवले गराएको आरोप लगाउँदै आएका छन्। तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी कार्यकर्ता बीचको विवादले उग्र रूप लिँदा 2063 साल चैत्र 7 गते रौतहटको गौरमा 27 जनाको हत्या भएको थियो। सरकारले षड्यन्त्र गरेर केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई फसाउन खोजेको भन्दै जनता समाजवादी पार्टी जसपा नेपाल सप्तरीका नेता कार्यकर्ताले सोमबार साँझ राजविराजमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले सोमबार गौर हत्याकाण्डमा अध्यक्ष यादवसहित 130 जनामाथि छानबिन अघि बढाउन परमादेश जारी गरेपछि उनीहरू आक्रोशित बनेका हुन्। स्थानीय गजेन्द्र चोकमा भेला भएका नेता कार्यकर्ताले भूमि सम्बन्धी अध्यादेश पारित गराउन पार्टीले सरकारलाई समर्थन नगर्दा आफ्ना अध्यक्षलाई फसाउन खोजेको जसपा सप्तरीका अध्यक्ष केदार प्रसाद अर्यालले आरोप लगाएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गौर हत्याकाण्डको मुद्दा अगाडि बढाउन सर्वोच्च अदालतले दिएको आदेशबाट न्यायको जित भएको टिप्पणी गरेका छन्। विगत लामो समयदेखि अनवरत सङ्घर्ष एवं न्यायको पर्खाइमा रहेका विभत्स गौर नरसंहारका पीडितहरूमा न्याय पाउने आशा र विश्वास बढेर गएको उनको भनाइ छ। उनले भनेका छन्, आजबाट निर्बाध रूपमा न्याय निरूपण भई दोषीहरू कानुनको दायरामा आउने विश्वास समेत व्यक्त गर्दछु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले दिल्ली बजार जेलबाट रिहा भएपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिएका छन्। गत चैत्र 15 गते पत्रकार सुरेश रजक र यातायात मजदुर सबिन महर्जनको ज्यान जाने गरी काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शन बीचमै भागेका उनी चैत्र 26 गते भारतको आसामबाट समातिएका थिए। हिंसक प्रदर्शनलाई भड्काउन भूमिका खेलेको आरोपमा उनलाई जेठ 30 गते काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। गत साउन 19 गते दिल्ली बजार कारागारबाट रिहा भएदेखि मौन बस्दै आएका प्रसाईले सोमबार भक्तपुर स्थित निवासमै पत्रकार सम्मेलन गर्दै अन्य राजवादी दल र समूहलाई सक्लो गाली समेत गरेका थिए। उनले राजेन्द्र ढिंगेललाई गाली गरे र भने, अब म राजावादी होइन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर सरकार बनाउने गरी लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। पार्टीका शुभेच्छुक संस्था समन्वय विभागको कार्यक्रमलाई सम्बोधन गर्दै पुराना पार्टीहरूले केही गर्न सक्दैनन् भन्ने अतिरञ्जित भाष्य निर्माण गरी समाजलाई दिग्भ्रमित पार्ने कोसिस भइरहेको बताए। उनले भने, यस्ता भाषालाई चिर्दै हामी सक्रिय र क्रियाशील हुन आवश्यक छ। पार्टीका शुभेच्छुक संस्थाहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा बहुमत ल्याई कांग्रेसको नेतृत्वमा स्थिर सरकार निर्माण गर्न सबै एकताबद्ध भएर अघि बढ्न आवश्यक छ। उनले आज मुलुकको सबभन्दा ठूलो पार्टी कांग्रेस नै रहेको भन्दै आगामी दिनमा पनि सबै मिलेर बलियो बनाउनु पर्ने जोड दिए। एमाले केन्द्रीय कमिटिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा आउन रोक्ने निर्णय गर्यो, तर भण्डारीलाई भने त्यो निर्णयले रोक्न सकेको छैन। एमालेको निषेधका बावजुद भण्डारी पुनः सक्रिय बन्न थालेका छन्। एमाले पूर्व उपाध्यक्ष लेखरे भण्डारीले सुरुवाती चरणमा पार्टी निर्णयको विरोध गर्दै विज्ञप्ति जारी गरिन्। त्यसयता उनी लामो समय मौन जस्तै देखिन्। आफू राजनीतिमा उत्रिएको सन्देश दिन उनी पुनः विराटनगर ओर्लिएकी छिन्। विराटनगर उनको राजनीतिक आधार इलाका पनि हो। त्यही भएर 7 महिनामा उनी तेस्रो पटक विराटनगर ओर्लिसकेकी छिन्। सोमबार उनी विराटनगरमा आयोजित उद्घोष दैनिकको 21औं वार्षिक उत्सवमा सहभागी भइन्। औपचारिक कार्यक्रम बाहिर पनि उनले राजनीतिक भेटघाट र संवादलाई निरन्तरता दिइरहेकी छिन्। भण्डारीको भेटघाटको व्यवस्थापन एमाले भित्र संस्थापन इतर धारका नेता विनोद ढकालले मिलाएका छन्। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र सत्ता सहयात्री नेपाली कांग्रेसबीच मत भिन्नता देखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङले 2081 माघ 15 गते राष्ट्रिय सभामा पेश गरेको विधेयक त्यही महिनाको 27 गते राष्ट्रिय सभामा प्रस्तुत भएको थियो। विधेयकमा राखिएका प्रावधानप्रति कांग्रेस र एमालेका बीचमा कुरा मिलेको छैन, अगाडि बढ्न सकिरहेको छैन। विधेयकमा एमाले नेताहरूको सञ्चारका नाममा भइरहेका दुरुपयोग रोकिनुपर्ने भन्दै केही कडा प्रावधान आवश्यक रहेको तर्क गर्दै आएका छन्। समाजमा झुट्टा समाचार र घृणा फैलाउने प्रवृत्ति रोक्न विधेयकमा प्रावधान आवश्यक भएको एमालेका नेताहरूको दावी रहेको छ। आगामी 17 कार्तिकमा रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगमा 26 राजनीतिक दल दर्ता भएका छन्। 27 राजनीतिक दलले निवेदन दिएकोमा 26 राजनीतिक दलको नाम उपनिर्वाचनका लागि योग्य भएको निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी छन्। आयोग प्रवक्ता अर्यालका अनुसार नागरिक उन्मुक्ति पार्टी नाउपाले आवश्यक कागजात पेश नगरेका कारण उपनिर्वाचनका लागि अयोग्य ठहर भएको छ। विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफल अन्तिम चरणमा पुग्दै गर्दा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सोमबारको बैठक एकाएक तातियो। महिना दिनदेखि दफावार छलफल उपसमितिमा मन्थनपछि तयार भएको प्रतिवेदनमाथि धारणा राख्ने क्रममा विवादको केन्द्रमा थियो आवास सहितको पूर्ण छात्रवृत्ति, विपन्न र पहुँचविहीन विद्यार्थीको भविष्यसँग जोडिएको यो विषयमा सांसद र शिक्षा मन्त्रालय बीचको मतभेद यति फराकिलो देखियो कि यसले विधेयकको मूल मर्ममाथि नै गम्भीर प्रश्न खडा गरेको छ। एकातिर सांसदले अनिवार्य विद्यालय शिक्षा ऐनको भावना अनुसार निजी विद्यालयले न्यूनतम 10% आवासीय छात्रवृत्ति दिनुपर्ने अडान राखेका छन् भने अर्कोतिर मन्त्रालयले कुल आवास क्षमताको केवल 2.5% मात्रै प्रस्ताव गरेर समितिलाई नै चकित पारेको छ। गायिका एलिना चौहान साङ्गीतिक प्रस्तुतिको सिलसिलामा यतिबेला अमेरिकाको न्युयोर्कमा छिन्। अब हाँस्य अमेरिका कार्यक्रम अन्तर्गत एलिनासहित प्रताप दास, बद्री पङ्गिन र कला लम्सालले न्युयोर्कमा प्रस्तुति दिइरहेका छन्। अमेरिकामा पहिलो प्रस्तुति दिएपछि मुस्कानसहित एलिनाले क्याप्सन लेखेकी छिन्, अब तिमीले हाँस्न सुरु गर्यौ। उनको यो स्ट्याटसले गम्भीर अर्थ लुकेको देखिन्छ। अमेरिकामा लाग्नु अघि एलिना नेपालमा निजी जीवनको कारण चर्चामा थिइन्। अमेरिका जानुलाई उनले सपनाको रूपमा लिएकी थिइन्। न्युयोर्कमा पहिलो प्रस्तुतिसँगै उनले अब आफू हाँस्न थालेको बताएकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। शान्ति सम्झौता गर्ने कूटनीतिक दौडधुपबीच युक्रेनमाथि ड्रोन आक्रमण गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार सोमबार दक्षिण पूर्वी सहर जोपोरियाजामा आक्रमण गरेको हो। सोमबारको आक्रमणमा 17 जना घाइते भएका छन्। रुसले आइतबार साँझ पनि आक्रमण गरेको थियो। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा रुसले ड्रोन आक्रमण गरेको हो। ड्रोन आक्रमणमा 6 जना सर्वसाधारणको मृत्यु भएको छ। अल जजिराले स्थानीय अधिकारीलाई उद्धृत गर्दै आक्रमणमा 6 जना बालबालिकासहित 20 जना घाइते भएको जनाएको छ। अब खेल समाचार। विज्ञापन क्षेत्रको नियामक निकाय विज्ञापन बोर्ड क्रिकेट क्षेत्रको नियामक निकाय नेपाल क्रिकेट संघ क्यान विरुद्ध उत्रिएको छ। विज्ञापन बोर्डले क्यानलाई भविष्यमा विज्ञापन गर्न गराउनबाट रोक्ने भन्दै सूचना निकालेपछि क्यानका पदाधिकारीहरू रुष्ट बनेका छन्। विज्ञापन बोर्डले हिजो सूचना प्रकाशित गरी क्यानमाथि यस्तो चेतावनी दिएको हो। क्यानले बोर्डका विभिन्न मितिको पत्रको जवाब पेश नगरेको तथा साउन 26 गतेको पत्रमा पेश गरेको जवाब चित्त बुझ्दो नरहेको बोर्डको आरोप छ। बोर्डको गत साउन 21 र 29 गते बैठकबाट कारवाहीको निर्णय भएको सूचनामा उल्लेख छ। सूचनामा भनेको छ, नेपाल क्रिकेट संघले बोर्डका विभिन्न मितिमा पत्रको जवाब पेश नगरेको र पत्रमा कार्यव्यवस्थाको कारण पत्रहरूको जवाब पेश गर्न नसकेको भन्दै पेश गरेको जवाब चित्त बुझ्दो नभएकाले विज्ञापन नियमन गर्ने ऐन 2036 को दफा 15 ट तथा विज्ञापन नियमन गर्ने नियमावली 2017 को दफा ख बमोजिम बोर्डको निर्देशनलाई व्यवस्था गरेमा भविष्यमा विज्ञापन गर्न गराउनबाट रोक्न सकिने बताइएको छ।